तपाईँले यस बीचमा के लेख्नुभयो र के अभिव्यक्ति दिनुभयो भने बालेन्द्र शाहलाई अनाडी भन्नुभयो, रवि लामिछानेलाई ठग भन्नुभयो, अनि कुलमान घिसिङलाई भ्रष्ट भन्नुभयो।
भनेपछि भाषण सुन
के आधारमा भन्नुभयो?
तपाईँलाई म के भन्छु भने जेनजेहरूले नेपालको गौरवलाई धेरै माथि उठाए। हामी रामायण सुनेका छौँ, कम्तीमा 12 दिन चलेको थियो, महाभारत सुनेका छौँ, 18 दिन चलेका थियो। नेपालकै इतिहासमा 10 वर्ष चल्यो जनयुद्ध, कैयौँ वर्ष चलेर अन्तिममा 19 दिन जनआन्दोलन भयो। त्यत्रो रथी महारथी भन्नेहरूले त यति दिन लगायो भने जेनजेले त 2 दिनमा सत्ता पल्टाइदियो, 2 तिहाईको सत्ता पल्टाइदियो। भनेपछि नेपालको यो जेनजेको सम्मान हुनुपर्थ्यो, पर्दैन। आज जेनजेको अस्तित्वलाई समाप्त पार्ने, जेनजेको त्यत्रो मेहनतलाई दुरुपयोग गर्ने
त्यो अस्तित्वलाई समाप्त पार्ने खेल कोबाट भयो, कसले गर्यो?
हो। तपाईँको खेतमा कसैले कोदालो चलायो भने उसले ज्याला पाउनुपर्छ कि अरूले पाउनुपर्छ? नेपालमा जब जेनजेले मुभमेन्ट गर्यो त उसको नेतृत्व, उसको पहल कदमी, उसको जस अपजस उसले पाउनु पर्थ्यो कि बुढियाले पाउनु पर्थ्यो? के थियो सुशीलाजीको योगदान म जान्न चाहन्छु। ओम प्रकाश अर्यालको योगदान के थियो? बालेनको योगदान के थियो?
तर उहाँहरूले त विषम परिस्थितिमा सरकारको नेतृत्व गर्नुभयो, अन्तरिम सरकार गठन भयो, निर्वाचन गराउँदै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
म पाउनु त्यही त बालेनको योगदान के थियो? बालेन के थियो भन्ने प्रश्न के भनेपछि बालेनले त जिम्मा लिन सक्नु पर्यो नि त। मैले गरेको थिएँ भने जिम्मा लिनु पर्यो, होइन भने तिमी कसरी मालिक हुन्छौ? त्यही अनैतिक हो नि, यही चोरी हो नि, यही ठगैती हो नि, यहीँबाट भयो नि त हाइजेक। तपाईँ अर्काको लडाइँलाई, अर्काको जस अब जसलाई खोजिदिने, त्यत्रो लडेको बलिदानलाई यसले रोडमा ल्याइदियो। उहाँहरूले त लडेको भ्रष्टाचार अन्तको लागि हो। भ्रष्टाचारीले किन केही गर्नु भएन? भ्रष्टाचार अन्तको सम्बोधन किन भएन? उहाँ हत्यारा त पुरै मजाले घुमिरहेछ, भ्रष्टाचारी हाँसिरहेछ, उल्टै जेन्जीहरूले थुनामा पार्नुभयो, अर्काको लडाइँ खोज्नुभयो। मिराज ढुङ्गाना होइन आह्वानकर्ता, अहिले ऊ त रोडमा बसिरहेछ।